चाहिँ आज कमसेकम उहाँको जन्ममा गएर 9 बजी राति भर्खर बिमार लाग्दै गरेको बेलामा आइपुग्नु भएको छ। उहाँलाई चाहिँ अब जसो तसो चाहिँ हामीहरूले पनि सबैले एउटा तपाईँ हामी यतिका बेला बसेका छौँ, उहाँलाई चाहिँ ह्याप्पी बर्थडे मनाउँदै यसै गरेर आज
उहाँको केक काट्नु पर्ने।
अँ।
हामीसँगै उपस्थित हुने हाम्रो चाहिँ हुनुहुन्छ सुरेन चेम्जोङ सर हुनुहुन्छ। उहाँलाई पनि धेरै दिन पछाडि चाहिँ देख्दा देख्दै आज त स्वयं देख्न पाइयो र भलाकुसारी कुरा गर्नहरू पाइयो।
ताली बजाउनु।
यसै गरेर हाम्रो अन्य हाम्रो कृष्ण सर हुनुहुन्छ, उहाँ आज पक्कै पनि उहाँको पनि समय परेन, उहाँको कुनै दिन हामीले सुनेका छौँ। यसै गरेर उहाँलाई चाहिँ हामीले पनि एकचोटि जोरदार तालीले स्वागत गर्दै मैले यो आजको जुन हाम्रो मिटिङलाई पनि अन्तिम रूप दिँदै फेरि पनि कुनै दिन तपाईँ हाम्रो भेट हुन्छ भन्ने बाचा गर्दै बिदा हुन चाहेँ। हवस् त, गुड मर्निङ डिएक्सन। लामो हुँदै गयो, हामीले सुरुवात अलिक कम समयमै अलिकति बितेर गऱ्यौँ। फेरि पनि हाम्रो प्रतीक्षा अनि हाम्रो यसप्रतिको हाम्रो लगाव अनि हाम्रो सोचहरू आज एकीकृत भएरै हामीले सुनेको छौँ। र यसै गरेर आजको हाम्रो जुन ग्रेट लिडर अतिथि हाम्रो जुन गोल्ड डायमन्ड बिर्तामोडबाट आउनुभएको थियो भक्ति सर, उहाँलाई चाहिँ एकचोटि जोरदार तालीले चाहिँ स्वागत गरिदिनु होला। उहाँका मिठा नमिठा राम्रा नराम्रा पक्षका कुरा सम्पूर्ण कुरा तपाईँ हामीलाई दिएर जानुभएको छ। उहाँको कुरा कति हामीमाथि चाहिँ लागु हुन्छ या हुँदैन त्यो तपाईँ हामीले निर्णय गरौँ। र मैले त पक्कै पनि उहाँको कुरालाई भुल्न सक्दिनँ या बाहिर राख्न सक्दिनँ, यो मेरो विश्वास दिलाउँदै र यसै गरेर हाम्रो दोस्रो फेरि पनि वक्ता हुनुहुन्थ्यो
भक्ति सर हजुरको नम्बर अस्ति दिनुभएको छैन नि, दिनुभयो?
ए छ नि,
पथरीबाट हाम्रो ट्रिपल डायमन्ड छत्र लिम्बू सर।
दिनु।
म त अहिले गरिहाल्छु।
उहाँ चाहिँ हाम्रो अभिभावककै रूपमा चाहिँ उहाँ अहिले जहिले पनि हामीसँग हुनुहुन्छ र अब कहिले कहिले नभ्याउँदा त हाम्रो ठाउँमा उपस्थित पक्कै भरै पर्छ, नत्र भने तपाईँ हामीलाई सधैँ आफ्ना विचार गुणहरू बाँडेर हुनुहुन्छ र उहाँलाई पनि एकदम जोरदार तालीले स्वागत गरौँ होला।
म रेकर्ड गर्दैछु कि तपाईँलाई मिस कल गर्छु म।
र यसै गरेर शरीर जिन्दगीभरिको अङ्गभङ्ग भएर फेरि पनि एक किसिमको शरीरलाई ताना भएर पनि बाँचेर यो दुनियाँमा यो समाजमा केही विचारहरू बाँड्नुपर्छ र म बाँचेको धेरैलाई फाइदा छ। सायद बुढेसकालको चाहिँ उसमा चाहिँ पनि अलिकति घाटा चाहिँ हाम्रो त्यो यो बोनस के भन्छ गभर्मेन्टलाई चाहिँ अलिक घाटा हो, किन ऊ पाइन्छ किन भन्दाखेरि 70 वर्षको उमेरलाई त अब किनभने हाम्रो भत्ता सत्ता के के दिनुपर्छ, गभर्मेन्टलाई अलिकति फाइदा भयो होला, हामीलाई एकदम चाहिँ गभर्मेन्टलाई घाटा भयो।
गभर्मेन्टलाई घाटा भयो।
र जीवनका उत्तर चढाव र जीवनमा भोगेका भोगाइका कुराहरू उहाँले हामीमाझ अगाडिल्लो महिना यो जुन शनिबार पनि छोड्नु भएको थियो, उहाँकै आगे पछिमा छु र फेरि पनि आज पनि उहाँकै साथमा छु र हाम्रो अभिभावक हुनुहुन्छ, उहाँलाई चाहिँ जोरदार तालीले स्वागत गरिदिनु होला।
अस्ति डक्टरले भनेर जानुभयो कि उता प्रोग्राममा।
र यसै गरेर हाम्रो यो एक बजार एक संसारको अवधारणा ल्याएर हामीलाई आज एउटै मालाको सूत्रमा उनेर हाँसो खुसी दुःख सुख सेयर गर्ने ठाउँ हामीलाई एउटा प्लेटफर्म बनाइदिनु हुने हाम्रो जुन दाजु डाक्टर लिमसिंहजीलाई पनि एकचोटि जोरदार तालीले स्वागत गरिदिउँ होला। अब यो मेरो अन्तिमको भाग चाहिँ के छ भने सबैलाई सम्झेर बिट मार्ने चाहिँ यो मेरो भाग परेछ, त्यसले गर्दाखेरि मैले माथिबाटै बिट मार्दै आएको छु। त्यसले गर्दाखेरि मेरो आफ्नो परिचय भीम परियार, मेरो जन्मस्थल 5 तल चोकमा भयो, हाल मेरो बसाइ झापा दुधेमा। र मलाई यो मान्दा नमान्दा गर्छु नगर्ने भन्दै भन्दै चाहिँ दोधार दोधार हुँदै गर्दाखेरि पनि एकैचोटि अचकालिक मलाई चाहिँ भनौँ मन लागेर सर मलाई जोइन गरिदिनुहोस्, म यो प्लेटफर्ममा बाँच्न चाहन्छु र मैले पनि केही गर्नुपर्ने रहेछ भन्ने खालको याद दिलाएर मलाई यसमा स्पोन्सर गरिदिनु हुने हाम्रा जो अहिले पार्टनर हुनुहुन्छ जुन सूर्य परियार सर, उहाँलाई सुस्वास्थ्य र दीर्घायुको कामना जहाँ गएर जसरी पनि मैले आफ्नो उहाँको सन्तान भएको कारणले मैले उहाँलाई सम्झन चाहन्छु, उहाँको लागि जोरदार तालीले स्वागत गरिदिनु होला। र यसै गरेर हाम्रो चाहिँ भनौँ एउटा न्यू विवेक इन्टरप्राइजेसको शाखा हाम्रो चाहिँ दमक, हाम्रो चाहिँ भनौँ यो शाखा यो डिएक्सनको तपाईँ हामीलाई चाहिँ जति पनि सेवा सुविधा पाइएको छ, जति पनि हामीलाई सुविधा दिनुभएको छ, आज यो होला हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँको सधैँ जरजर र उहाँको विचारहरूले तपाईँ हामीलाई सधैँ एकबद्ध गराइराख्नुहुन्छ र सहयोग गरिराख्नुहुन्छ, रात दिन अहोरात्र खट्नुहुन्छ। र यो कार्यक्रममा प्रत्येक शनिबार हामीलाई थाहा हुँदाहुँदै पनि नहुँदै पनि उहाँले पनि एउटा त्यस्तो खालको कार्यक्रम जुटाउनुहुन्छ। उहाँलाई कहिल्यै पनि बिर्सन सकिँदैन, जति सम्झेर कम हुन्छ। उहाँ हुनुहुन्छ रोशन शङ्कर सर, उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गर्नुहोला। र बाँकी अहिलेसम्म यहाँ देखिराख्दाखेरि काहीँ हलचल नगरिकन एकबद्ध भएर यो कुरालाई आज जति पनि सुन्नु भएको छ, हजुरहरूलाई चाहिँ एकदम हामीले सम्झनै पर्छ, किनकि हाम्रो समस्या भएको थियो र हामी यो ठाउँमा छौँ। आज समस्या यदि नमान्ने हो भने आजको शनिबार हो, बाहिर बाहिर कतिले त आफ्नो घरको काम गरेको होलान्, कति त बाहिर चाहिँ भने आज चना चुरमुरे भुटभुटे कता के के हो भने उहाँको खानपान नै बितेको होला, किन भन्दा उहाँहरूलाई राम्रो कुरा पच्दैन। त्यसले गर्दाखेरि हजुर तपाईँ हामीले कति न्यूनता गरेको थियौँ होला। मैले पनि दुई चारजनालाई भनेको थिएँ, तर भन्ने बित्तिकै हिजोसम्म त सम्झिन्छु भन्थ्यो, आज त भन्ने बित्तिकै काम निक्लिगयो के।
किनभने जस्तो खाना उस्तै बहाना, उहाँले त्यस्तै खानुभयो, बहाना त्यस्तै आयो, अनि चाहना पनि त्यस्तै भइदियो क्या। त्यसो गरेपछि आज दुई तिनवटा कुराहरू अँगाल्ने मान्छेहरू यहाँ आइपुगेका छैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म यति भन्छु, म पनि आज यो प्लेटफर्ममा आउनको कारण यति सहयोगी हाम्रा गुरुहरूको छेउमा सायद मैले भुल्न मिल्दैन, झुक्न मिल्दैन, ढाँट्न मिल्दैन। आजभन्दा 7 वर्ष अगाडि म पनि प्यारालिसिसले अङ्गभङ्ग भएर अब मेरो संसारमा केही पनि छैन। दुःख दर्द त उहाँ अघि जुन हाम्रो टिका सरले भन्नुभयो, एक किसिमको मैले पनि दुःख पोखेँ भने मेरो श्रीमती मेरो छोराछोरी रोएको देख्दाखेरि अनि मेरो इष्टमित्र र आफन्तले त अब पक्कै पनि राम्रै मानेला, तर दुश्मनको ताली पड्काइले पनि मलाई चाहिँ अलिकति घचेरिरहेको थियो। त्यही कारणले गर्दाखेरि पनि आज म के छ भने सबैभन्दा पहिला मेरो पीडा र त्यस पछाडिको मेरो अनुभव अनि म अनुरोध पनि गर्न चाहन्छु। तिनवटा कुरा मेरो आज मुख्य श्रेणीमा राखेर त्यसले गर्दाखेरि तपाईँहरूले के खाने के नखाने, के गर्ने के नगर्ने भन्ने होइन, चप्प लागेर यो भनेको कुरा मैले त विश्वास गरिनँ, तर तपाईँहरूले त आज यतिका दिन भन्दै गर्दाखेरि यति धेरै हाम्रो लिडरहरूले भन्दै गर्दाखेरि सकिन्छ पुरै खाने, सकिँदैन पुर्याएर खाने। त्यसले गर्दाखेरि अघि हाम्रो यहाँ सिस्टरले भन्नुभयो अनि यो खानै पुग्दैन कसरी खाने भन्नुभयो नि। अहिले हजुरलाई केही कदम हस्पिटलमा लानु पऱ्यो भने त बाख्रा बेचेर हुन्छ कि पैसा मगाएर हुन्छ कि कसैलाई छिमेकीलाई सहयोग मागेर हजुरको उपचार गर्ने नै हो। तर हजुरले बिस्तारै सुरु गर्दा के गर्ने त भन्दा हजुरको घरमा कमसेकम हामी केही नहुने त एउटा सानो कुखुराको चिम्ना पालिएको होला, अलिकति दुई चारवटा कुखुरा भाले चल्ला होला, केही बाख्रा पाठा होलान्, केही न केही ती, किनभने हामी कुनै न कुनै समस्या आउँदा त्यसले पनि नगएर त अर्को पनि बेच्ने हो। तर एउटा भाले बेच्नुभयो भने तपाईँको कति हुन्छ, 1000-1500 रुपियाँ आउँछ कम्तीमा, नभए पनि तपाईँको 1000 रुपियाँ आउँछ है। त्यहाँ 85 रुपियाँ थप्नुभयो भने हजुरको एउटा कपी आयो क्या। अनि त्यो एउटा भाले निमाटेर खाँदा एकै स्वाद मात्रै भयो, आज त मासु खाइयो बुढाबुढी छोराछोरी भएन, अब भोलिपल्ट छैन फेरि, अब अर्को निमाटेर खाँदा अर्को पनि सकियो। अनि उस्तै प्रेसर भएको मान्छेले खानु पनि हुँदैन,
रोग पनि नजाने भयो होइन।
अनि रोग पनि नजाने। तर त्यो कमसेकम एउटा कुखुरो बेचेर चाहिँ एउटा कपी किन्नुभन्दा कमसेकम महिना दिन त पुग्ने भयो नि। त्यसले गर्दाखेरि हाम्रो गरिबको सोच चाहिँ के भने गरिबै छैन, मरेँ सकिएँ, मेरो केही पनि हुँदैन, यो कुन चाहिँको श्राप लागेको होला, कुन चाहिँले मलाई यस्तो गरेको होला, भेदेको यो पो आउँछ कुरा।
स्वास्थ्य पनि हुने भयो होइन।
तर यो हाम्रो जिन्दगीमा कसैले पनि श्राप त होइन रहेछ। अनि उस्तै झाँक्री ल्यायो भने तेरो घरकुल बिग्रियो भन्छ, डक्टर पनि तेरो भित्र बिग्रिसक्यो भन्ने हुन्छ। अब के बिग्रियो के सप्रियो नि, अब के चाहिँ भन्नु, अब देखाउनु आफू जान्नु छैन त्यस्तो इन्जिनियर।
के थाहा होइन।
अनि डक्टर म बाँच्छु कि बाँच्दिनँ भन्दा अहिले यत्तिका छिटो आयो नत्र भने तिमी खत्तम भइसक्यो भन। अनि उल्टै सोध्छ अब तेरो छोराछोरी कति छ, तेरो बुढी श्रीमती कहाँ, अब उस्तै छोरी मान्छे छ भने तेरो श्रीमती कहाँ छ, अब के सोधो सोधो नि, अब त भेटै नहुने तरिकाको कुरा गर्न आँटेको क्या त। अनि झन् डक्टरसँग आकर्षित बनाएर डक्टर मैले के गर्नुपर्छ त, अब मेरा छोराछोरी पनि बालकै छन् के, अब उसले पोइन्ट पायो, अब तिमीले यो गरेनौ भने अब तिम्रो जिन्दगी यतिका दिनदेखि अलिकति गाह्रो हुन्छ भनिदिएपछि त के के गर्नुपर्छ रे सर, मैले के के अनि नउफ्री भनेको पनि उफ्रिन थाल्छ, नखा भनेको कुरो पनि खान थाल्छ, अनि त कुद्नुपर्छ नि कुद्न थाल्यो। अब त्यो त्यहाँदेखि उसले सुरु गर्यो क्या जिन्दगी बचाउनुको लागि। र यस्ता कुराहरू धेरै आजको 7 वर्ष अगाडि म आफै पनि सिपिल फिपिल भएर के भन्नु ग्यास्ट्रिक मुटु मलाई जे केही डक्टरले कमसेकम योभन्दा पहिले अनि डक्टरले डक्टर म बाँच्न सक्छु कि सक्दिनँ भन्दाखेरि आजभन्दा 5 दिन मात्रै तिमी ढिलो गरेको थियौ भने तिम्रो जिन्दगी हुने थिएन भन, म त धाक्को दाइ भएँ।
सत्य हो।
किनभने उनीहरूले हाम्रो विचारलाई उनीहरूले पहिला लिँदो रहेछ क्या। त्यस पछाडि म जब उपचार गरेँ अनि डक्टरको जीवन उपचार पछाडि मैले के भने प्यारालाइसिस भएको तानेर हिँडिसकेको मान्छेलाई अनि गएर चाहिँ डक्टरबाट लिएँ, म खरैया भन्ने ठाउँमा क्या, त्यहाँ त्यति ठुलो खर्च चाहिँ होइन रहेछ।
5 दिन छिटो आयो।
मेरो आफ्नो विचार त बताएँ, अलिकति समय मैले लिएँ होला। त्यसले गर्दाखेरि त्यस्तो अङ्गभङ्ग भएको मान्छे गाडीमा सुई हान्यो, गाडीमा पिसाब फेरेर घरमा आएर थुपारिदियो। अब यसो श्रीमतीहरू यतापट्टि दुख्छ यतापट्टि दुख्दैन, अनि के गयो भन्दा सबै रुवाबासी छन्, केही छैन, छोराछोरी इष्टमित्र सबै आउँछन् हेर्न, मलाई केही हुँदैन, अब एकपट्टि छैन।
प्यारालाइज भयो नि त, उता दुख्दैन।
त्यसले गर्दा त्यस्तो अवस्थाबाट बाँच्दै गर्दाखेरि मैले डक्टरको त्यो जति पनि उसको जुन 2-4 महिना दबाई पनि खाएँ। बाँकी यो प्रोडक्ट हाम्रो चाहिँ भगवान् बनेर आउने बेला भएको थियो, हाम्रो जुन छत्र सर आइदिनु भयो, मेरो गुरुले चाहिँ उहाँबाट तपाईँले दाजुहरू त जेसुकै गर्नुहोस् तर मकै जस्तो खानुहोस् है, म आउँदा जस्ताको तस्तै हुनु पऱ्यो भन्नुभयो उहाँले। अब बाङखुरे भएर चाहिँ एउटा खुट्टो यता बटारिएको छ, यो त यता पो हिर्काउँछ, यस्तो यता हिर्काउँदैन, खालि यता मात्रै हिर्काउँछ यो हातले। अब यो यसो भएपछि कता जाँदो रहेछ त हातले, खालि यो देब्रे साइड हिर्काएको हिर्काएकै गर्छ हात, के गर्नु। अब यो हातको काम पनि छैन, तल खुट्टाको जुत्ता लगाएको छैन, त्यो टाई लगाएर त्यत्रो विदेशमा बसेको पनि हेर्नु नहुने भइसक्यो। अब लास्टमा उहाँले भन्नुहुन्छ तपाईँ जस्ताको तस्तै हुनुहुन्छ, पछि तपाईँले गवाई दिनुपर्छ हामी आउँदा भन्नुहुन्छ। अब गुरुले त्यसो भन्नुहुन्छ, अब मलाई गवाई हुँदा होइन, मान्छे गइसक्छ, फेरि पनि तापनि केही गर्दै गर्दै हिम्मतले म बाँच्छु मेरो छोराछोरीको लागि, मेरो परिवारको लागि, मेरो इष्टमित्रको लागि भनेर बाँचिँदो रहेछ। मर्छु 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 भने त्यो मान्छे मर्दो जता करेन्ट लाग्दो रहेछ, तर बाँच्छु भने चाहिँ दुई दिन धेरै बाँच्दो रहेछ। यो हजुरहरूलाई मेरो अनुरोध। आज चाहिँ के भने अलिकति हाम्रो समय पनि त्यस्तै पऱ्यो, मैले भन्नु धेरै छ, कुनै दिन मेरो पनि त्यस्तो खालको पालो आउला, हजुरहरूलाई भन्ने मौका मेरो पनि पर्ला। त्यसले गर्दा जति पनि आज हामी धैर्य धारणा गरेर सुनेका छौँ, बसेका छौँ। र आजको मैले चाहिँ लास्टमा गएर सञ्चालिका मेरो छोरी पनि र जे जति उहाँले चाहिँ जसरी पनि आज हामीलाई मिन्ता गरेर जसरी चाहिँ हाम्रो चाहिँ आज एउटा बोल्ने मौका हामीलाई दिनुभयो, छोरीलाई धन्यवाद। र मेरो चाहिँ सिस्टमबाट स्टार चाहिँ क्वालिफाइड स्टार एजेन्ट, यसै गरेर हाम्रो चाहिँ रिता कार्की पनि आउनुभएको छ, उहाँ पनि एउटै लहरको एउटा सन्तान, उहाँ पनि क्वालिफाइड स्टार एजेन्ट हुनुहुन्छ, उहाँको लागि पनि जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरेर अन्तिममा मैले भन्नु पर्दै गर्दाखेरि आज हाम्रो चाहिँ दमकै चाहिँ सुन्दर नगरियाको स्टुडेन्टका चाहिँ सञ्चालक गोपाल पौडेल सरलाई हृदयदेखि धन्यवाद दिन चाहेँ। उहाँले मलाई लगभग आउने बित्तिकै समय केही मलाई उपलब्ध गराइदिनु भयो। र यसै गरेर मेरो सामान्य कमसेकम पनि हाम्रा अग्रज गुरु लिडर गोल्ड डायमन्ड हाम्रो चाहिँ भक्ति सेढाई सर हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिँदै एकचोटि जोरदार तालीले स्वागत गरिदिन मैले अनुरोध गरेँ। यसै गरेर आज धेरै दिन पछाडि हाम्रो दमकबाट कल्पना म्यामलाई पनि मैले देख्न पाएँ। हजुर अहिले के यसै कि के हुनुहुन्छ? ल, उहाँलाई पनि एकचोटि जोरदार तालीले स्वागत गरौँ। धेरै दिन पछाडि हाम्रो दमक हेर्दा हाम्रो स्टोरभित्र देख्न पाइयो। र यसै गरी हाम्रो अग्रज हाम्रो सर पनि के को हुनुहुन्छ, डायमन्ड कि के हुनुहुन्छ हजुर?
होइन, भर्खर म एक वर्ष भयो गरेको सर।
ल, हजुरलाई मैले जे जस्तो ठाउँमा मैले हजुर सम्बोधन गरेँ र एकचोटि जोरदार तालीले स्वागत गर्दा। र यसै गरेर हाम्रो यहाँ सरहरू हुनुहुन्छ र सम्पूर्णलाई एकमुष्टमा मैले धन्यवाद दिन चाहेँ। र आज खासै यो समय अनुकूल अलिकति ढिला भयो। र अब हाम्रो प्रोडक्टको बारेमा त हाम्रो गोपाल सरले भनिसक्नुभयो। मेरो चाहिँ अलिकति परिचय दिँदै, मेरो भीम परियार, मेरो जन्मस्थान पाँचथर चोकमाडु, हाल म अहिले ढाका दुबईमा रहन्छु। र मेरो डिएक्सनको यात्रा 2015 10मा मैले मलेसियाको पेनाङबाट सुरु गरेको। र मलाई आज यो डिएक्सनको चाहिँ यो एउटा यस्तो खालको चाहिँ प्लेटफर्ममा मलाई चाहिँ उपस्थित गराउने या मलाई जोइन गराउने भन्ने मेरा गुरु सूर्य परियार सर उहाँ जहाँ हुनुहुन्छ उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै एकचोटि जोरदार तालीले उहाँलाई धन्यवाद होला। र यति राम्रो तपाईँको एक संसार एक बजार वान वर्ल्ड वान मार्केटको जुन अवधारणा लिएर तपाईँ हामीलाई आज जुन पनि ठाउँमा एकै ठाउँ हामीलाई उपस्थित गराउन सफल हुनुभयो। र तपाईँ हाम्रो मनमुटुमा भिजेर उहाँले जे रिसर्च गरेर बनाउनु भएको थियो त्यो खाँदा हामी आज जहिले जहाँ पनि हामी हेप्पी भएर बाँच्न सकेका छौँ। उहाँलाई पनि फेरि सम्झना गरिदिन्छ हाम्रो डाक्टर लिमलाई जोरदार तालीले एकचोटि उहाँलाई जोरदार प्रशंसा गरौँला। यसै गरेर मैले हाम्रो गोपाल सरले सम्पूर्ण कुराहरू त लगभग मैले आधा समयमा आएँ, सबै प्रोडक्टको बारेमा त सायद बताउनु भयो होला। र हामीलाई यो खाँदा पिउँदा घस्दा दल्दाखेरि हामीलाई हुने बेनिफिटका बारेमा त उहाँले पक्कै बताइसक्नुभयो। र बाँकी हाम्रो चाहिँ अग्रज गुरु हुनुहुन्छ, उहाँले पनि केही कुराहरू बताउनुहुनेछ। र मैले चाहिँ आज किन भन्दाखेरि यो डिएक्सन किन गर्ने भन्ने कुराहरूमा चाहिँ म पनि एउटा चाहिँ अङ्गभङ्ग भएको बखतमा मैले डिएक्सन पाएको र मैले यही खुसीमा म गरिराखेकै हुन्छु। अब मैले दिनैपछि लगभग शनिबारै पछि म आफ्नो कुराहरू त राखि नै रहन्छु। र त्यसले गर्दा अब अन्य अलिकति मैले फरक तरिकाले भन्दा आज डिएक्सन किन गर्ने र के का लागि भन्ने हुँदाखेरि आज जसले समाजमा अलिकति केही प्रतिष्ठान देखाउन खोज्छ, जसले आज मैले केही र समाजलाई केही गर्न सक्छु त्यसको लागि डिएक्सन हो। र आफ्नो शरीरलाई जसले माया गर्न खोज्छ, जसलाई मेरो शरीर राम्ररी बाँच्नुपर्छ र मेरो परिवारमा जसरी शरीर स्वास्थ्य भएर हाम्रो परिवार बाँच्नुपर्छ भन्ने व्यक्तिको लागि डिएक्सन हो। र एक यस्तो छ कि यो चाहिँ दुनियाँ राजनीति गरेर देशको स्थितिलाई चाहिँ भरपुर गर्छु भन्नुभन्दा पनि आज समाजको राम्रो खालको सेवा गरेर केही न केही राम्रो खानाको लागि उहाँहरूलाई चाहिँ हामीले खाने सल्लाह दिएर र हाम्रो आफ्ना दिदी भेनाजु आफ्ना नाता गोता सम्पूर्णमा यो कुराहरू पुर्याउन सकेर जसले सेवा गर्न सकेको त्यसको लागि यो डिएक्सन मलाई असाध्यै राम्रो लाग्छ। र दुई चार किसिमको जुन किसिमको एउटा आर्थिक भार छ हामीसँग, त्यो आर्थिकलाई पनि मैले केही या त मैले खाएर स्वास्थ्य हुन्छु या त म दुई पैसा कमाउँछु भनेर विचार राख्छ भने त्यसको लागि पनि यो दुई पैसा कमाउने आर्थिकको बाटोको लागि पनि एउटा डिएक्सन यो मलाई असाध्यै खुसी राम्रो लाग्छ। त्यसले गर्दाखेरि अर्को कुरा एउटा यस्तो छ कि जसले एउटा त्यो तपाईँको एउटा माध्यम जस्तो सुकै पढेको व्यक्ति किन नहोस्, पढेर पनि जाँदाखेरि उसले यो कति पढेको छ के गरेको छ भन्ने भन्दा पनि एउटा माध्यमबाट चाहिँ एउटा चाहिँ उहाँले भेटघाट गर्ने कुराहरू राख्न सक्ने त्यो खालको चाहिँ एउटा चाहिँ माध्यमबाट पनि यो डिएक्सनलाई रमाउन सकिने भएकोले गर्दा त्यसको लागि पनि यो डिएक्सन असाध्यै राम्रो छ। जे गर्छु भने जसो गर्छु भने पनि डिएक्सनभन्दा मैले सजिलो केही नै देखेको छुइनँ। आज जुनसुकै व्यवसाय गर्छु भनेर अगाडि बढ्छु भने पनि उपरखुट्टी लाएर बस्नु नपर्ने, ग्राहक पर्खिनु नपर्ने र नयाँ एउटा पुरानो ट्रेडिसनल पद्धतिबाट आज नयाँ एउटा चाहिँ तपाईँको चाहिँ डाइरेक्ट सेलिङ पद्धतिमा हामी प्रवेश गर्दै गर्दा दुई चार पैसा कमाउन सकिने, दुई चारजना मान्छेसँग बातचित गर्न सकिने, त्यसले गर्दा त्यसको लागि पनि यो चाहिँ डिएक्सन असाध्यै राम्रो छ र माहौलमा धेरै राम्रा चाहिँ शिक्षा पाउन सकिने र अग्रज हाम्रा चाहिँ देश प्रदेशमा रहेका लिडरहरूसँग पनि एक ठाउँमा बसेर उहाँहरूसँग भलाकुसारी गर्न सकिने, उहाँको स्टार्टअपहरू पढेर हामीलाई ज्ञान हुन सकिने र फोटोकपी गरेर पनि कुनै न कुनै यो प्रोडक्ट बोकेर कमसेकम फोटो खिच्दाखेरि पनि आज तिमीले के बोक्यौ र के रहेछ भन्ने खालको चासो राख्दा पनि हामीले डिएक्सनलाई अगाडि बढाउन सकिने भएकोले गर्दा एउटा चासो कसैको हुँदा पनि एउटा व्यवसाय हुने भएकोले हामी दुईजना मानिसलाई केही चाहिँ भनिराख्दाखेरि पनि व्यवसाय हुने एउटा त्यस्तो राम्रो खालको डिएक्सन भएको कारणले गर्दा तपाईँ हामीले आज धेरै समयलाई खेर नदिकन केही न केही यो बुझेर हामीले डिएक्सन गऱ्यो भने आज डिएक्सन हाम्रो लागि असाध्यै राम्रो छ। अब यो राम्रो छ भन्ने हजुरहरूमाथि राख्दै फेरि पनि मैले चाहिँ डिएक्सन पक्कै गर्नुपर्छ र आउने पिँढीलाई पनि हामीले चाहिँ साथ सपोर्ट गरेर उहाँहरूलाई पनि हामीले राम्रो शिक्षा दिन सकोस् भन्दै डिएक्सनलाई मैले यति राम्रो सोचेको छु, हजुरहरूले पक्कै सोच्नुहुन्छ। र म पनि अङ्गभङ्ग भएको शरीरमा पाएको डिएक्सन हो। आज म खाएर तन्दुरुस्त छु। त्यसले गर्दाखेरि हजुरहरूको पनि अब पालो खुसी हुने, तन्दुरुस्त हुने र कसैलाई खुवाउने हजुरहरूको पालो छ भन्दै मैले यो छोटो समय मैले हजुरहरूमाथि लिएँ। फेरि पनि हजुरहरूप्रति म क्षमा कुनै मेरो त्रुटि परे भन्दै म बिदा हुन चाहन्छु। हवस् त, good morning DXN, good morning DXN, good morning DXN.
Good morning DXN.
मेरो छोटो परिचय भीम परियार, मेरो जन्मस्थान पाँचथर चोकमागु, हाल म झापा दुधैको बसाइ र मेरो डिएक्सनको यात्रा कमसेकम 2015 4/10 देखि मेरो सुरुवात मलेसियाबाट र सर्वप्रथम चाहिँ हाम्रो यहाँ न्यू विवेक इन्टरप्राइजको जुन बिक्री शाखा हाम्रो बिर्तामोड चाहिँ शाखा केन्द्रका हाम्रा गोपाल पौडेल सरलाई सर्वप्रथम त उहाँ आजको चाहिँ यहाँको चाहिँ पनि तपाईँको एमसी अनि कार्यक्रम सञ्चालक पनि र हामीलाई उहाँले बाँडफाँड गरेर दिएको समय हामीले उपभोग गर्नुपर्ने र यहाँ वर्षौँदेखि उहाँले सुविधा दिइराखेर तपाईँ हामीलाई एउटा मौका दिनुहुने यो सुन्दर हलको चाहिँ उहाँले उपलब्ध गराइदिनु भएको छ। उहाँलाई सर्वप्रथम त एकदम जोरदार तालीले स्वागत गर्ने हजुरहरूलाई अनुरोध गर्ने। यसै गरेर कोही यो पृथ्वीमा कुनै पनि मानव जातिहरू सहज तरिकाले बाँचुन् र सबैलाई यो खालको एउटा औषधिको रूपमा खाना खाँदा औषधि भएर उहाँलाई सजीवनी जीवन जिउन र बाँच्नको लागि पूर्ण होस् भनेर हर प्रयास सधैँ पल पल पनि याद गरेर बाँच्नुहुने हाम्रो डाक्टर लिमलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। र यसै गरेर आज मैले उहाँ हाम्रो चाहिँ भन्नु सर्वप्रथम त ग्रेट हाम्रो यहाँ तीर्थ खनाल सर हाम्रो गुरु जमानामा उहाँहरूसँगै उहाँले नै सिकाएर उहाँले काखो चोल्टो गरेको हिसाबले नै हामीहरू अहिलेसम्म यहाँ चलिराखेका छौँ, खेलिराखेका छौँ। यसै गरेर हाम्रो शरीरको बनावटो अङ्ग प्रत्यङ्गमा चाहिँ के कस्ता खालको आपूर्ति छन् र के कसरी चल्नुपर्छ भनेर हाम्रो दिन प्रतिदिनसम्म चाहिँ हाम्रो एसएटी हाम्रो चाहिँ सन्त केदिम सरले सायद हजुरहरूलाई अघि भनेर जानुभयो होला। पक्कै उहाँको कहिले पनि कुनै पनि टाइममा चाहिँ हेल्थ सम्बन्धीकै विषय नै उहाँले चाहिँ उठान गर्नुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। र यसै गरेर हाम्रो यामतीर्थ सर दोस्रो हुनुहुन्थ्यो होला, पक्कै पनि उहाँले खाने पिउने लाउने घस्ने बस्ने उठ्ने सबै कुराहरू चाहिँ तपाईँ हाम्रो अङ्गका शरीरका जुन प्रति अङ्ग लाखौँ कोषका कुराहरू गरेर उहाँले पनि बिदा लिइसक्नुभयो। उहाँलाई पनि मेरो हृदयदेखि चाहिँ धन्यवाद दिँदै फेरि पनि हजुरहरूलाई जोरदार तालीले स्वागत गर्न अनुरोध गरेँ। र यसै गरेर हाम्रो चाहिँ गोल्ड डायमन्ड भक्ति सर हाम्रो गुरु, उहाँसँग त सधैँ म अघि पछि हिँडिराखेको हुन्छु, किनकि यस्तो धेरै सक्षम व्यक्ति र अलिकति राम्रो चाहिँ एउटा विचार बोकेको व्यक्तिहरूसँग सधैँ हिँड्यो भने रिएक्सन गर्न त्यति सजिलो त्यति गाह्रो होइन रहेछ, सजिलो हुँदो रहेछ। तर हाम्रो राजनीतिक पृष्ठभूमिमा शेरबहादुर देउवा केपी ओलीसँग हिँड्यो भने चाहिँ सायद उस्तै उस्तै चाहिँ हुन नसकिँदो रहेछ, किनकि उहाँले त्यो एउटा कुण्डली पढ्नु भएको छ कि हामीले त्यहाँ बुझ्नै नसकिने। तर हाम्रो डिएक्सन परिवारले बुझेको कुण्डली जन्म कुण्डली जस्तो डाक्टर लिमले चाहिँ उनी बताउनुहुन्छ, बनाउनु भयो। यही कुण्डली हामीलाई चाहिँ सिधै हामीमा हस्तान्तर गर्नुभएको छ। बुझ्नलाई त्यति गाह्रो छैन। जस्तो हाम्रो यहाँ बहिनीहरू उमेरमा कमसेकम 10+2हरू हजुरहरूले कति अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ, तर शिशुको सर्टिफिकेट पनि नभएको व्यक्ति हजुरहरूले एकचोटि पक्कै मलाई सम्झिदिनु होला, किनभने मसँग लेखित छैन, छ अलिकति नामसम्म म लेख्न सक्छु। अनि तपाईँहरू सबैलाई लाग्दो होला कमसेकम पनि म के गर्न सक्छु डिएक्सनमा, के हुन्छ होला यसमा, म त यो त कसैको कुरा सुनेर त गर्न सक्दिनँ होला भनेर तपाईँहरू अलिकति परतिर भाग्दै हुनुहुन्छ भने पक्कै पनि एकचोटि मलाई सम्झिदिनु होला, मलाई हेर्नु होला। म जस्तो शिशुको सर्टिफिकेट नभएको व्यक्ति डिएक्सनमा आबद्ध छु। अनि यहाँ कसै न कसै हाम्रो गुरुहरूसँग म हिँडिरहन्छु, घुमिरहन्छु। आज म घरदेखि उठेर चाहिँ कमसेकम इन्डिया पारी सिमाना पारी पुगेर फेरि पनि म यहाँ आउँदैछु। तर म जस्तै मान्छे मेरो घरबाट आज डिएक्सनको कार्यक्रम छ अरे जाउँ न त भन्नु अरे, मेरो खुट्टा दुख्दैछ, मेरो टाउको पनि अलिक झम्किँदैछ, कता कता खै म खासै जान सक्दिनँ होला। एक थोकले भन्दैछ भने अलि यतै वरिपरिकालाई बोलाउँदै गर्दा यस्तो चर्को घाम छ, आज नजाउँ होला, कुनै दिन तपाईँसँग भेट गर्ने नि। ल हेर है, चाहनाभन्दा बहाना बेसी भएपछि के गरी त्यो उपचार लाग्छ मान्छेलाई। यो तपाईँको यो सोचमै उहाँहरूसँग त कुनै किसिमको सोचै छैन कि म ठिक हुन्छु, म राम्रो हुन्छु, म कसैलाई गर्छु, त्यो त सोचै छैन। अनि किन गर्छ? मैले तपाईँले कति वर्षदेखि माया गर्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। जन्मेदेखि नै माया गर्दै हुनुहुन्छ होला, तर माया कसलाई गर्दै हुनुहुन्छ एकचोटि भनिदिनुहोस् त। आफैलाई गर्दै हुनुहुन्छ कि कोही आफ्नो परिवारमा गर्दै हुनुहुन्छ भन्न सक्नुहुन्छ? हाम्रो गुरुहरूले यहाँ चाहिँ धेरै कुराहरू बताउनु भयो, म त्योपट्टि गइनँ। एउटा म सिर्फ माया गर्ने कुरालाई मात्रै मैले चाहिँ म धेरै त्यो पृष्ठभूमि बाँधेर धेरै पढेर हजुरहरूलाई मायाको बारेमा मैले सोधेको चाहिँ होइन है। यति सानै उमेरमा 16-17 वर्षको उमेरदेखि यो समाज मैले बुझेँ। अलिकति जानी नजानी कसैको झोले भएर पनि अलिकति चाहिँ चिठी पत्र बाँड्दै हिँडेँ। तर यो कर्तव्य सबैले पुरा गर्नुपर्छ। उमेरको हकमा 80 वर्षको पुरानो नजाउन्जेलसम्म कोही राजनीतिक पृष्ठभूमिमै कसैको समाजको सेवा नै गर्ने हो। कसैले प्लेन उडाउँदैछ, कुनै के भन्छ तपाईँको चाहिँ डक्टर बन्दैछ, कोही पाइलट बन्दैछ, उनीहरूको आफ्नै सेवा हो। किनकि परिवारलाई खुसी राख्नको लागि पढ्यो, धेरै डक्टर बन्यो, हरेक गऱ्यो, आफ्नो कसैको सेवा गर्छु। तर हामीले साँच्चै चाहिँ भन्नु बुझ्ने हो भने उपचार पद्धतिहरू भनेको दुईवटा हाम्रो सरहरूले भनिसक्नुभयो, म त्यतातिर गइनँ। एउटा रोगको उपचार हुँदो रहेछ, एउटा स्वास्थ्यको उपचार हुँदो रहेछ, अनि एउटा धामी धमेन्तेरी र फुकफाके उपचार पनि हुँदो रहेछ, वैधामी उपचारहरू, यो पनि सत्य रहेछ। तर हामी डक्टर पनि होइन, रोगको उपचार पनि गर्न नसक्ने रहेछौँ, अनि धमेन्तेरी धामी झाँक्री पनि होइन, त्यता फुकफाक पनि छैन। तर हामी स्वास्थ्यको उपचार गर्न चाहिँ हामी पक्कै सक्ने रहेछौँ। अनि स्वास्थ्यको उपचार गर्नु त गाह्रो रहेनछ। उहिले अब किताब कसै कसैले पढ्नु भएको थियो भने म त 2-3 क्लाससम्म पढेँ, अनि स्वास्थ्य भन्ने बित्तिकै यो किताब छोडिदियो, हिँड्यो। अब धेरै पढ्नेहरूले त स्वास्थ्यको बारेमा जान्नुभयो होला। त्यसले गर्दाखेरि हाम्रो पद्धति, हाम्रो उपचार भनेको खोज्ने भनेको स्वास्थ्यको हो। हामी स्वास्थ्य हुन खोज्दाखेरि स्वास्थ्य भयौँ भने रोग लाग्दो रहेन रहेछ। रोग नलागेपछि डक्टरलाई चिलिक्क भएर तन्किएर गएर चाहिँ बाटोमा बेडमा सुतेर डक्टर म कतिखेर ठिक हुन्छु, कति दिन लाग्छ मलाई भन्नु नपर्दो रहेछ। यति नै कुरा फरक रहेछ, अरू त केही पनि होइन रहेछ। अनि हाम्रो डाक्टर कति चाहिन्छ बरु त्यति उपचार दिन्छु, मलाई उपचारमा त लाग्नु पऱ्यो। अब डक्टरले भन्छ तिमी 7 दिन त खाएर आऊ, अनि त्यस पछाडि फेरि पनि भएन भने चेन्ज गरौँला, होइन भने तपाईँलाई फेरि अर्को ठाउँ रिफर गरौँला। अब डक्टरले झुन्ड्याइदियो उसको दिमागमा, अब त्यो दिमागै स्वास्थ्य नभएपछि कताबाट उपचार लागोस्, त्यो दबाई पनि डराई डराई खान्छ नि। हामी त माया केलाई गर्दो रहेछौँ, रोगलाई पो गर्दो रहेछौँ त। अहिले सबैभन्दा महँगो यो हाम्रो मान्छेहरूले यो चाहिँ के भन्नु, यो प्रोडक्टहरू, यो लाचिजहरू कत्रो महँगो भनिएको छ। अनि त्यो लत्ता कपडा लाउनलाई सस्तो भएको छ, अनि उता लाउनलाई पनि सस्तो भएको छ, अनि रोग महँगो छ। अनिखेर चाहिँ त्यो बेला बेडमा सुत्दाखेरि चाहिँ दिनमा चाहिँ 2 दिनमा चाहिँ 40-40 हजार रोग छ, त्यो चाहिँ महँगो होइन। अनि स्वास्थ्यको त कमसेकम 7 दिनसम्म त खाइँदैन त, 30-40 हजार रुपियाँ, त्यो चाहिँ होइन। त्यसले गर्दाखेरि माया साँच्चै कसलाई गर्ने भन्दाखेरि मैले नभुलिकन हजुरहरूलाई भन्नुपर्दा 48 वर्षदेखि मात्रै बल्ल मेरो शरीरलाई माया गर्न थालेँ। त्योभन्दा अगाडि मेरो आमा भने, बाबु भने, मेरो श्रीमती भने, छोराछोरी भने, मेरो समाज भने, मेरो दाजुभाइ भने, सबै कुरो बेकार गरेको रहेछु मैले। बाँकी 48 वर्षको उमेरमा एउटाले भोक्ट्याइ पुल्ट्याइ गरी हरेक थोक भन्दा भन्दा मैले 48 वर्षदेखि मेरो शरीरलाई माया गर्दाखेरि मेरो 5वटा कुरा रहेछन् यहाँ साँच्चै माया गर्नुपर्ने। मुटु, फोक्सो, कलेजो, माइन्ड र किडनी मेरा चाहिँ तपाईँको चाहिँ भनौँ यी 5वटा कुरा चाहिँ तपाईँले माया गर्नु पर्दो रहेछ। आखिर यिनै चाहिँ भनौँ दुखी भइदिए, यिनीहरूले रोए करायो भने चाहिँ उत्तिनखेर चाहिँ तपाईँको हाम्रो चाहिँ एम्बुलेन्स चाहिँदो रहेछ क्या। अनि यस्तो पनि हामीले चाहिँ सोचेर बसेको रहेछौँ।
त्यसले गर्दाखेरि यसलाई पक्कै माया गर्नको लागि तपाईँ हामीले यो प्रोडक्ट सेवन गर्नुहोला। हाम्रो सरहरूले सबै रेखा कोरेर यसको एनजी बताएर सबै सक्नुभयो। र माया कसलाई गर्ने भन्दा मैले मेरो आमालाई माया गरेँ, तर मेरो आमा मसँग जाने रहेन रहेछ। मेरो बाबुलाई मैले जन्म दिएँ, मेरो सन्तान मेरो बाबुहरू मैले बनाएँ, मलाई मेरो बाबु मसँग नजाँदा रहेछ। मेरी श्रीमती चाहिँ सात खन्का भेरेर चाहिँ तपाईँको चाहिँ कर्मकाण्डी गरेर ल्याएँ, तर उनी कि मभन्दा अगाडि कि मभन्दा पछाडि जाँदै रहेछन्, ती पनि मेरो मायाभित्र होइन रहेछन्। अलिकति बाँच्ने भन्दाखेरि तर साँच्चै तपाईँ हामीसँगै जाने, जस्तो आमाको कोखबाट चाहिँ तपाईँको 6 महिना नपुग्दा नपुग्दै धड्किएर चाहिँ हाम्रो शरीरसँगै जाने माया चाहिँ के रहेछ त भन्दा मुटु, कलेजो, फोक्सो, किडनी र माइन्ड हाम्रा यी कुरा जाँदा रहेछन्। त्यसले गर्दा हामी सँगै जाने चाहिँ लिएर जाने कुरालाई चाहिँ हामीले माया गर्ने नै पक्कै गरौँ। र छोडेर जाने कुरामा घर बनाउनु भयो होला, जमिन जोड्नु भयो होला, के के गाडी घोडा के के बनाउनु भयो होला, घर बनाउनु भयो हजुर त्यो घरमा चढ्न सक्नुहुन्न, गाडी किन्नुभयो चलाएर कुद्न सक्नुहुन्न, अनि तपाईँ चाहिँ भन्नु तपाईँको जमिन किन्नुभयो खेती गर्न सक्नुहुन्न, मिठो कुरो थोपारमा खान मिल्दैन। अघि सरहरूले भनिहाल्नुभयो हामीले फलफुल खानको लागि त उही हस्पिटलमा तिनिक्क तन्किँदाखेरि बल्ल चाहिँ उनी खाने खाने भन्दै लगिदिन्छन्, खान पाइँदैन, हुँदैन, डक्टरको निगरानीमा हुन्छ। अरू बेला हामी खाना जान्दैनौँ, पूजापाठमा चाहिँ मात्रै रहेछ। त्यसले गर्दाखेरि म जस्तो एउटा चाहिँ तपाईँको जुन अनपढ व्यक्ति, म त्यति साह्रो ठुलो स्याक्सर होइन कमसेकम, तर मेरो जीवन भोगाइ र हाम्रो ग्रेट लिडरहरूको अघि पछि मैले हिँडेको कारणले गर्दा उहाँहरूको बुझाइ र बुझाउने तरिकाको कारण मैले बुझेको हुँदाखेरि यो समाजको सिर्जना गर्न र समाजलाई साँच्चै माया गर्छौँ भने डिएक्सनलाई माया गरौँ र हाम्रो आमा बाबुलाई, हाम्रो परिवारलाई, हाम्रो शरीरलाई माया गर्छौँ भने पक्कै डिएक्सनलाई माया गरौँ। र आमदामको बाटो खोज्दै गर्दाखेरि मेरो किन आमदाम सधैँ मेरो कम हुन्छ, मलाई किन चाहिँ भनौँ सायद मैले के बुझेको छुइनँ, यसलाई बचाउन पो जानेको छुइनँ भन्ने खालको सोच छ भने डिएक्सनलाई माया गरौँ। यो डिएक्सनलाई, यो प्रोडक्टलाई माया गर्दा स्वास्थ्य, समृद्धि र खुसी यो तिनटै कुरा एकै ठाउँ पाउने खालको चाहिँ एउटा स्थल, एउटा चाहिँ तपाईँको कम्पनी एकै ठाउँ भएकोले गर्दाखेरि तपाईँ हामी यहाँ आबद्ध भएका छौँ। र एउटा 9वटा नम्बरको चाहिँ तपाईँको आइडी नम्बर बनाउँदा संसारभरि हामी हाँस्न खेल्न पाउने भएकोले गर्दा पक्कै पनि 18 वर्ष नागेको कुनै हाम्रो चाहिँ यहाँ कोही हुनुहुन्छ भने आइडी बनाउनु होला। र बाँकी अन्तिम प्राण हुन्जेलसम्म डिएक्सन गर्नलाई गाह्रो छैन। त्यस पछाडि फेरि सन्तानले, श्रीमतीले, सन्तानले गर्दै जान्छन्, जेनेरेसन जेनेरेसन हुँदै जाने भएकोले गर्दाखेरि मलाई चाहिँ त्यति गाह्रो लागेको छैन। अब डिएक्सन गर्दा मान्छे भेटिँदैन भन्नुहुन्छ भने मर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो मरेको लासले पनि 4जना त पक्कै भेट्छ, अनि तपाईँ हामी जिउँदोले कसरी 6जना पुर्याउन नसकौँला, पक्कै पुर्याइन्छ। त्यसले गर्दाखेरि 6जनाको चाहिँ सुरुवात गरेर हामीले अगाडि बढ्यौँ भने डिएक्सन सफल हुन्छ। त्यसले गर्दाखेरि यहाँ राजनीति गर्दै हुनुहुन्छ, डिएक्सन गर्नुहोस्। कुनै डक्टरी, कुनै चाहिँ फिल्मी दुनियाँमा, कुनै चाहिँ तपाईँको पत्रकार हुनुहुन्छ, कुनै चाहिँ तपाईँको चाहिँ जे छन् फिल्डमा, पुलिस, सेना, जे जस्तो हाम्रो घरको परिवारहरू छन्, उहाँले डिएक्सन गर्नु हुँदैन। किनकि उहाँहरूलाई अनिवार्य छ, दाँत मोल्ने नै हो, चिया पिउने नै हो, कपाल चाहिँ हुनु तपाईँको शरीर नुहाउने नै हो। यति नुहाउँदा नुहाउँदा पिउँदा हुने खालको व्यवसायलाई पक्कै पनि तपाईँ हाम्रो जीवन्त रहन्जेलसम्म गर्न सकिन्छ भन्दै मैले योभन्दा अर्को कुरो के भन्दाखेरि फेरि पनि थोरै पछि हाम्रो मार्केटिङ प्लानिङहरू हरेक कुराहरू छ, आमदामका पाटाहरू छन्, अरू सरहरूले भन्नुभयो। मैले बाँकी कुनै कुरा थपथाप नगरिकन मेरो आफ्नो खुसीले मैले तपाईँको अगाडि मैले प्रस्तुत गरेको छु। बाँकी कुनै दिन हाम्रो भलाकुसारी गर्ने दिन त एउटा टेबलमा पनि हुन्छ र खानपानबाट चाहिँ हामी सचेत भएर बाँचौँ भन्दै मैले तपाईँलाई यो अन्तिम समयसम्म तपाईँहरूले चाहिँ यो ध्यान दिएर सुनिदिनु भयो। र आजको यत्रो चाहिँ बाहिर चाहिँ चरचराट घामको चाहिँ समयमा हजुरहरू शीतलमा बसेर जे जति हाम्रो उपस्थित भयौँ, हामीले पक्कै पनि यो कार्यक्रमलाई सुन्यौँ। आज सुन्नुभयो, अर्कोचोटि नसुने केही फरक पर्दैन, तर फेरि पनि आउने कोसिस गर्नुहोस् र हाम्रो यो डिएक्सन अफिसलाई सधैँ माया गरिदिनुहोस्। आज मैले मायाकै पाटोलाई मैले पढा लेखाले मैले धेरै नभए पनि एउटा चाहिँ तपाईँको प्रेम र मायाको कुरामा के के हो के के हो त्यो त म जान्दिनँ, तर साँच्चै आफैलाई माया गरौँ र यो प्रोडक्टलाई माया गरिदिनुहोस्, खानुहोस्, पहिले बुझ्नुहोस् अनि बुझाउनुहोस्। त्यसले गर्दाखेरि म एक किसिमको मेरो टेस्टमोनियल भन्नुहुन्छ भने म आफै योभन्दा 7 वर्ष अगाडि प्यारालाइस भएको मान्छे, तर प्यारालाइस भएका मान्छे कता कता बाङ्गुरे आङ्गुरे भएर हिँड्दैछन्, म चाहिँ भरसक सिधै भएको छु नि, पक्कै सिधै हिँड्दैछु र सिधा कुरा गर्दैछु। बाँकी मेरो दायाँ बायाँ मलाई सल्लाह सुझाव दिनुहुने मेरा गुरुहरू प्रशस्त यहीँ हुनुहुन्छ र उहाँहरूकै अगाडि मैले बाँचेर कुनै वचन मैले व्यक्त गर्नै पर्छ। त्यसले गर्दाखेरि मैले उहाँहरूले भन्नुभन्दा पनि म आफैलाई खुसी लागेर भन्न लागेको। अब बाँकी मेरो कुनै छोटो कुनै कोही गल्ती भइदियो फेरि पनि हजुरहरूले यो केही अनपढ नजान्ने व्यक्ति भनेर चाहिँ तपाईँहरूले माफ गरिदिनु होला भन्दै मैले बिदा लिन चाहेँ। हवस् त, good morning DXN, good morning DXN. छ तर कतिपय हामी दुई तिनजनामा नबुझ्ने, सुरुवात गर्ने पनि भएको हुन्छौँ। त्यसले गर्दाखेरि मैले सुरुवात गर्दाखेरि भनेको कमसेकम मैले डिएक्सन प्रोडक्ट सुरु गरेँ, मैले खाँदै गएँ, मलाई राम्रो भयो र आज त्यो राम्रो हुँदै गर्दाखेरि चाहिँ पनि तपाईँको मैले के के खाँदा मलाई के राम्रो भयो र यो सबै खाने कि नखाने भन्ने कुराहरूमा हजुरहरूलाई मैले जुन एक एक गरेर जुन मैले बताउने छु, जे जति मैले खाएको अनुभव गरेका कुराहरू हजुरहरूलाई सेयर गर्नेछु। र यसै गरेर चाहिँ तपाईँको पहिले सबैभन्दा मैले प्यारलेस असाध्यै साह्रो हुँदाखेरि मैले यो मरिन्जी जुस र यो आरजिजिएल यो तपाईँको असाध्यै, त्यस पछाडि मैले यो तिनवटा स्पिरुलिना मैले जति मेरो अग्रज लिडरहरूले भने जस्तो गर्दाखेरि मैले जुन यो डक्टरको दबाईसँगै पनि मैले मकै जस्तो खानु भन्नुभएको थियो, यो जति मकै जस्तै चाहिँ जति आउँछ त्यति झिक्दै खाँदै गरेँ बाँच्नको लागि। कतिले हामीले चाहिँ के भने पुग्ने गरी खाने र पुर्याएर खाने हुन्छौँ। अब यो चिज त राम्रो, यसले चाहिँ तपाईँको चाहिँ यो आरजिजिएल भनेको रातो जौबाट बनेको प्रोडक्ट चाहिँ तपाईँको यो आमाको चाहिँ भनौँ तपाईँको चाहिँ बिगौती दुधमा हुने खालको पोषण तत्त्व चाहिँ तपाईँको यसमा छ। यो कुनै औषधि होइन, फेरि यो चाहिँ भने खाने चाहिँ यो सप्लिमेन्ट भएको कारणले गर्दाखेरि यो एक एकपल्ट सबै हामीले चाहिँ भनौँ अहिले भयो भने खाइहाल्दा केही फरक पर्दैन। र यो कुनै औषधि नभएको कारणले गर्दाखेरि मैले यो मरिन्जी जुसहरू प्रशस्तै खाएँ। यसले भनेको तपाईँको हाम्रो चाहिँ कुनै त्यस्तो भयो भने जाम भयो भने नसाहरू खोल्ने काम गर्छ। र यो जुन अहिले हाम्रो देवकुमारी म्यामले भन्नु हाम्रो एलर्जी जुन किसिमको जुन यसले ब्लडलाई सफाइ गर्ने काम यसैको काम छ, ठुलो भूमिका यसले खेल्छ। र यो महिलाहरूमा त तपाईँको यो चाहिँ भनौँ तपाईँको असाध्यै राम्रो काम गर्छ यो मरिन्जी जुसले। तल्लो पेट दुख्ने, महिनावारी गडबडी, यो तपाईँको चाहिँ भनौँ कतिपय पाठेघरको सम्बन्धीको समस्या, क्यान्सरको चाहिँ भनौँ तपाईँको जुन अवस्था देखिएको मान्छेलाई पनि यसले चाहिँ तपाईँको बढ्न नदिने, रोक्ने काम गर्ने भएकोले गर्दा अब रोग त लागो देखियो तर बढ्न नदिनेसम्म काम कतिलाई त त्यो नलागेकोलाई ठिक पनि गर्ने यो चाहिँ मरिन्जी जुसको त्यस्तो काम छ। र बाँकी त तपाईँहरू चाहिँ भनौँ यो हाम्रो चाहिँ भनौँ अब गुड मर्निङ डिएक्सहरूमा यिनीहरूमा हरेक हाम्रो सरहरूले लेखेर जुन लेखिएका किताबहरू छन् अध्ययन गर्नुभयो भने त्यसमा पनि पाउनुहुन्छ। र यो तपाईँको निर्ढुक्क भएर जे समस्या छ त्यसको लागि चाहिँ तपाईँ हामीले खाने भनेको यो तपाईँको स्पिरुलिना पनि यसमा मिलाएर खाइदिनुहोस्। यो आरजिजेलको साटोमा भएन भने यो मसरुम तपाईँ हामीले खान सकिन्छ। यो जुन हाम्रो देवकुमारी म्यामलाई मैले भने त्यो मसरुमको पाउडरको बट्टा भनेको यस्तो हुन्छ। यो चाहिँ धुलोबाट यसमा हुन्छ, यसमा चाहिँ क्याप्सुलबाट हुन्छ यो आरजिजेलको। र असली तपाईँ हामीले खाने भनेको यो दुईवटामा एउटा रोजेर जुनसँग यो मिसाएर खाए तपाईँ हामीलाई त असाध्यै राम्रो गर्छ। र यसले हरेक नसाहरू बसेको छ भने नसालाई खुलाउने काम गर्छ। र यो प्रोडक्टले चाहिँ तपाईँको यो आरजिजेलले चाहिँ हामीसँग भित्र भएको विभिन्न किसिमको जुन टक्सिनहरूलाई चाहिँ भने यसले बाहिर निकाल्ने काम गर्ने भएकोले गर्दाखेरि अब यसले खाएर चाहिँ भने बाहिर निकाल्दाखेरि भनेको तपाईँको हकार चाहिँ भनौँ यस्तो खालको चाहिँ भनौँ तपाईँको चाहिँ भनौँ पसिना, आँसुबाट, दिसा पिसाबबाट, हरेकबाट चाहिँ तपाईँको चाहिँ कानेगुजीबाट पनि यसले चाहिँ बाहिर चाहिँ यो टक्सिनलाई बिस्तारै बाहिर निकाल्ने भएकोले गर्दाखेरि चाहिँ आज यो गानोथेरापी भनेर चाहिँ तपाईँ हामीले चाहिँ सोती सोती आफ्नो घरैमा बसी बसी खाएर उपचार गर्ने पद्धति चाहिँ यसमा पाउने भएकोले गर्दा हजुरहरूलाई यो खाइदिनुहोस्, आफू स्वास्थ्य भइदिनुहोस् भनेर चाहिँ यो आज हजुरहरूलाई एउटा मेन आज अफिसमा हजुरहरूलाई निम्तो गर्ने र हाम्रो बाध्यता बनाएर यहाँ हाम्रो सरहरूले यो समय हामीले मिलाएको छौँ। त्यसले गर्दाखेरि अब यो आरजिएलको यसको चाहिँ भन्नु भइगयो, यो अझै पनि हाम्रो सरहरूले पक्कै भन्नुहुनेछ। यो स्पिरुलिनाले गर्ने भनेको तपाईँको हाम्रो शरीरमा अहिले जुन खानपानमा भिटामिनमा क्षारीय खानाको कम्ती भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा क्षारीय खाना कम्ती छ। हजुरले साग खानुहुन्छ विषादी मिसाएकै छ, जे खानुहुन्छ विषादी मिसाएकै छ। यो चाहिँ नेचुरली चाहिँ तपाईँको चाहिँ भनौँ विषादी नलगाइकन नबने जस्तो गरेर यो शुद्ध खाना भएको कारणले गर्दाखेरि यो तपाईँको समुद्र चाहिँ भनौँ तपाईँको चाहिँ भनौँ प्याउ प्रजातिबाट बनाएको शुद्ध खाना यो स्पिरुलिना चाहिँ तपाईँको क्षारीय खानामा पर्छ। त्यसले गर्दाखेरि तपाईँको हाम्रो खानामा तपाईँको 80% चाहिँ क्षारीय खाना, 20% अम्लीय हुनुपर्ने ठाउँमा आज हाम्रो घर परिवारको हाम्रो समाजको खुवाइ चाहिँ के रहेछ त भन्दाखेरि 80% चाहिँ अम्लीय खाना र क्षारीय खाना चाहिँ 20% मात्रै भएकोले गर्दाखेरि आज विभिन्न रोगले हामीलाई चाहिँ अप्ठ्यारो बनाएको त्यो समयमा आज यो हाम्रो खाना शुद्ध खाना डिएक्सन कम्पनीले निकालेको छ। यो हजुरहरूले बुझिदिनु होला र यसको सेवन गरिदिनु होला। र बाँकी हाम्रो शरीरको अङ्गभङ्ग भइसकेपछि मैले यो खाएको भएको भए हुन्थ्यो, त्यो खाएको भए हुन्थ्यो, अनि मैले यसो गरेको भए भन्नुभन्दा हामीले यो खालको पश्चाताप भोगिसकेको मान्छेले भनेको कुरालाई हजुरले पक्कै स्वीकारिदिनु होला। त्यसै गरेर अर्को हाम्रो जुन डिएक्सन कम्पनीकै तपाईँको यो यासागोबा यो क्याप्लेटबाट छ, यो चाहिँ तपाईँको हाम्रो मुटु, कलेजो, फोक्सो, किडनी हरेकलाई यो हाम्रो भित्री अङ्ग माइन्डलाईसम्म चाहिँ तपाईँको दिमागी हालतलाईसम्म पनि यसले शुद्ध गराउने भएकोले गर्दा र चाहिँ हाम्रो शिथिल शरीरलाई चाहिँ यसले चाहिँ तपाईँको चाहिँ एकदम एनर्जी बनाउने भएकोले गर्दाखेरि यो खाना असाध्यै राम्रो छ। यो पनि हाम्रो डिएक्सन कम्पनीको उत्पादन हो।
त्यसले गर्दाखेरि यो यासा उगुमा पनि हजुरहरूले सेवन गर्नुहोला, किनभने हाम्रो फोक्सो मुटु कलेजोको लागि मेन त यसले सबैभन्दा ठुलो कुरो फोक्सो हाम्रो दमको बिमारीहरूले हामीले सेवन गर्छौँ यसलाई। यो पनि हजुरहरूले चाहिँ सेवन गर्न सक्नुहुन्छ। यसमा यो नै मात्रै नभए पनि हजुर अर्को हाम्रो यो कडिसेप कफीबाट छ, यो कफी पनि मान्छेले खाएर धेरै त्यसको फाइदा लिइसक्नु भएको छ। यो प्रोडक्टको बारेमा हजुरहरूलाई मैले एक एक गरेर बताएँ। अर्को यो मसाज ओइल भन्ने छ। यो मसाज ओइल भनेको तपाईँको हाम्रो रातो च्याउको चाहिँ तपाईँको धुलो मिश्रण गरेर तारीको तेलमा यो मिसाइएको छ। यो शुद्ध छ। एउटा कुरो यो मसाज ओइल यो सर्केको, मर्केको, थेप्चेको, सुन्निएको ठाउँमा चाहिँ यसलाई प्रयोग गरिन्छ। बिहान एकचोटि, दिउँसो एकचोटि, बेलुका यसलाई लगाएर धेरै मालिस गर्ने होइन, ठिक्क आफ्नो शरीरलाई चाहिँदो यसलाई चाहिँ तेल घसिँदै भइहाल्छ, त्यस्तो कता हो कता गरेर जोड गरेर गर्ने पनि होइन। र यसले गर्ने गुण भनेको तपाईँको यो जुन अहिले हाम्रो यहाँ म्यामको यो त्यसरी चाहिँ प्रब्लम निस्किनु भयो, यो टुथपेस्ट र यो मिसाएर लगाउने हो भने त अनि कुनै गाडीमा हाम्रो एक्सिडेन्ट भइहाल्यो, कहीँ छालाहरू उड्कियो, त्यस्तो खालको ड्रेसिङ गर्नुपर्ने कुरामा चाहिँ टुथपेस्टले चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ पानी निकाल्ने काम गर्छ, यसले चाहिँ तपाईँको त्यो सुकाउने काम गर्ने भएकोले गर्दा यो मजाले हल्लाएर अनि त्योसँग मिसाएर चाहिँ हजुरहरूले त्यसरी शरीरमा लगाइदिनु भयो भने पनि त्यत्रो ठुलो ड्रेसिङको काम नभएको हामीले चाहिँ यसलाई गरेको छौँ, भएको छ। र यो धेरै हामीसँग चाहिँ भनौँ सम्पत्तिदार भइयो, धेरै पैसा भयो भने त यो तेल बनाएर चाहिँ भनौँ सब्जीमा खाँदा पनि हुन्छ, यो खान पनि हुने खालको भएकोले गर्दा कतिपय चाहिँ के भन्दाखेरि हाम्रो कब्जियतले साह्रै केही सिप नलागेर चाहिँ नखोलेपछि एक चम्चासम्म खाना हुन्छ भनेका छन् यो हाम्रो अग्रजहरूले। त्यसले गर्दाखेरि अनि यो कानको समस्या भएकोलाई चाहिँ सबै नानीहरूलाई कमसेकम बालखामा धेरै आमाहरूको त्यो दुध त्यो कानमा पसेर पनि कान पाक्ने भएको नानीहरूको चाहिँ कान पाकिरहन्छ, जाली फुटेको छैन भने यसलाई मजाले हल्लाएर राख्ने, त्यस पछाडि अलिकति त्यसको त्यो तरिएपछि चाहिँ माथिको तेल चाहिँ दुई थोपासम्म लगाउँदाखेरि राम्रो भएको, 2 लाख रुपियाँ खर्च गरेर निको भएको मेरो चाहिँ गाईघाटमा एकजना छोरी नानीको चाहिँ बच्चालाई त्यस्तो खालको भएको छ। अहिले पनि एउटा मसाज तेलको कुरा सोद्धाखेरि रोएर भन्नुहुन्छ 2 लाख रुपियाँ सक्दाखेरि निको नभएको, तपाईँले एउटा तेल चाहिँ 930 रुपियाँको तेल दिँदा छ भनेर अहिले त्यो तेल सकिएको छैन, तर नानीको 2-3 थोपा लगाउँदा ठिक भयो। र यो त्यस्तो खालको एउटा अद्भुत काम गर्ने भएकोले गर्दा हेर्दा केही पनि होइन, तर यसले राम्रै काम गरेको छ, कुनै पनि ठाउँमा साइड इफेक्ट गर्दैन। तपाईँ हामीलाई आँखा चिलचिलै गयो भने पनि यो चाहिँ भनौँ हल्लाएर होइन नहल्लाइकन एक थोपा चोसो पनि लगाउन सकिन्छ र अनुहारमा हामी दल्न सकियो, कपालमा लाउन सकिन्छ। यो चाहिँ हरेक कुरामा हामीले प्रयोग गर्न सकिन्छ। र यो एक किसिमको एलर्जी निस्किरह्यो भने हामी यो टुथपेस्टसँग घसेर पनि शरीरमा लगाउन सकिन्छ। यसको काम त्यस्तो छ। र कुनै न कुनै हाम्रो शरीर दुख्यो, घोच्यो, पोल्यो, घुँडाहरू दुख्छ भने हामीले प्रयोग गर्न सकिन्छ। यो सर्केको, मर्किएको र सुन्निएको, थेचिएको र हाम्रो कुनै आँखा ठिँगाल घोच्छ पोल्छ भने यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। यसको काम छ। यो अर्को के छ, यो हाम्रो के जेलको छ सर? यो
हजुर।
एक्वाजेल होला।
यो नाइट क्रिम के भयो?
यो डे क्रिम हो, एक्वाजेल, एक्वाजेल
डे क्रिम। यो एलोभेराको चाहिँ भन्नुभयो उत्पादन, यो चाहिँ उसबाट उत्पादन भएको हाम्रो जुन डे क्रिम छ।
एलोभेरा।
र बाहिर हामीले बजारमा पनि हाम्रो लागि सुन्दरताको लागि हामी कुनै चाहिँ हाम्रो शरीरलाई बनाउन खोज्छौँ भने हामीले योबाट पनि हामीले जुन यसको प्रयोग गरेर पनि हामीले सँगसँगै चाहिँ यसबाट चाहिँ फाइदा पनि लिन सक्छौँ। र यो हाम्रो कम्पनीमा सबै तपाईँको सिँगारको सामानहरूदेखि लिएर खानापिना पनि चाहिँ मिल्ने खालको छ, सम्पूर्ण खालको प्रोडक्ट भएको कारणले गर्दा हजुरहरूलाई एक एकवटा गरेर यो कमसेकम तपाईँहरूलाई देखाउने बताउने। यो अर्को कुरो यो लिपस्टिक छ, हामीसँग लिपस्टिक पनि छ। यहाँको जति पनि यो लिपस्टिकहरू हजुरहरूले प्रयोग गर्दै गर्नुभएको कुनै न कुनै चराको ब्लडबाट र कुनै न कुनै त्यस्तो खालको जनावरको ब्लडमा मिसाइएर चाहिँ केमिकल लगाएर बनाएको भएको हुनाले गर्दाखेरि यो चाहिँ शुद्ध तपाईँको, यसले त्यस्तो खालको चमक त नदिएला, ओठमा राम्रो खालको अरू जस्तो चाहिँ झलक त नआउला रहे पनि यसले चाहिँ तपाईँ हाम्रो जीवनमा अब जति बेला बिहानैदेखि बेलुकासम्म घसेको लेडिजहरू हाम्रो गर्ने भन्छु। र मेरो डिएक्सएनको जर्नी, मेरो सुरुवात 2015 मलेसियाबाट मैले पेनाङबाट सुरु गरेँ। र यो सुरु गर्नु भन्दै गर्दाखेरि पहिले मैले आफूभन्दा अगाडि मलाई भएको पीडा व्यथा कथाहरू पक्कै म अलिकति हजुरहरूमाथि म सेयर पक्कै गर्नेछु। र यसै भन्दै आज हजुरहरूलाई यो स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रममा हजुरहरूलाई चाहिँ भनौँ न्यू विवेक इन्टरप्राइजको चाहिँ भनौँ शाखा दुर्तामोड सेल सेन्टरमा हजुरहरूलाई यो उपस्थित यो एउटा चाहिँ आजको मिटिङमा हजुरहरूलाई स्वागत छ। र यसै गरेर हामीलाई आज यति राम्रो सुन्दर हल उपलब्ध गराइदिनु भयो, पक्कै पनि हाम्रो गोपाल सरलाई हामीले धन्यवाद दिनुपर्छ। एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। र एक संसार एक बजार एक घरको अवधारणा गराएर तपाईँ हामीलाई जुन किसिमको आजको यो माहौल र भेट्ने समय आज जुन किसिमको जुट्न मिल्यो र हामीले जुट्ने समय मिलायौँ, आज यो सेरिया पर्ने यो चाहिँ हाम्रो कमसेकम यस डाक्टर रिम यो डिएक्सन कम्पनीका फाउन्डरलाई नै पक्कै पनि यो सेरिया जान्छ। उहाँलाई हृदयदेखि धन्यवाद दिँदै एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। र यसै गरेर आज मैले यो गुड मर्निङ डिएक्सन भन्दै गर्दाखेरि हजुरलाई जुन किसिमको एउटा लोगोले हामीलाई चाहिँ यहाँ प्रश्न पारेको छ, कतिलाई खोल्दा चाहिँ त्यस्तो अप्ठ्यारो महसुस भएको होला। यसमा चाहिँ भन्नु यो कमसेकम उदाउँदै गरेको सूर्य सकारात्मक सोचप्रतिको र विकास र वृद्धिका लागि चाहिँ तपाईँको आज वनस्पतिहरू र समान्तरको लागि चाहिँ तपाईँको पानीको सतहको चाहिँ नक्सा तपाईँको हाम्रो सामान्य हुँदै गर्दा यो सूर्य, यो वनस्पति र यो पानी बेगर तपाईँ हाम्रो जीवन जिउन बाँच्नलाई पनि कठिनाइ हुने भयो। आज यो डिएक्सन कम्पनीले पक्कै पनि यो लोगोलाई नै प्राथमिकता दिएर यो चिन्हलाई नै यो चाहिँ आज मानव शरीरमा, मानव जीवनमा यो पक्कै उचित छ र यो सम्झिँदाखेरि मानिसको जीवनमा केही खलस खुलसको जिन्दगी जिउनेछ। र मलाई यही लोगोकै कारणले गर्दाखेरि आज संसारमा तपाईँको यो सूर्यको जुन चिन्ह छ, यो रातो गोलो सकारात्मक सोचप्रतिको आज सूर्य संसारमा कहीँ पनि अस्थायी छैन, प्रत्येक दिन उदय छ। उदय हुनुको मुख्य भनेको तपाईँ हाम्रो जीवनमा सुस्वास्थ्य र दीर्घायु रहेको छ र स्वास्थ्य चर्चा भएर बाँचेका छौँ भने पक्कै हाम्रो जीवनमा सधैँ बिहानी छ र बिहानीलाई नै हामीले गुड मर्निङ भनेर यस कम्पनीको नाममा डिएक्सन भनेर नामाकरण गरेर सधैँ हामी डिएक्सन परिवारले नमस्कार सेवारो जे भन्दै गए पनि एउटा कुरो के भनेको एकचोटि हामीले यो परिवार भएको कारणले गर्दाखेरि गुड मर्निङ डिएक्सन भनेर चाहिँ हामीहरू चाहिँ यसरी सम्बोधन गर्ने गर्छौँ। हजुरहरूलाई अन्यथा अप्ठ्यारो नलागिदियोस् होला। अनि बाँकी मैले भन्दा अलिकति धेरै अनुभवहरू बटुल्ने हामी चाहिँ यहाँ मेरो सामान्य अगाडि हुनुहुन्छ। धेरै वर्ष 18-19 वर्षसम्म डिएक्सन खुवाउँदै पियाउँदै र आफू खाँदै अनि आज संसारमा सबै हाम्रो जे जति भएको उहाँको टिमलाई अगाडि बढाउँदै र जे जति तपाईँ हाम्रो जुन आज यो बिर्तामोडमा दमकमा जहाँ जति हुन्छौँ यो उपस्थितिलाई पनि एउटा कुरो उहाँले सचेतना दिँदै आज हाम्रो अगाडि सामने हुन्छ। उहाँलाई भुल्न सकिँदैन। हाम्रो जुन क्राउन गोल्ड डायमन्ड हाम्रो भक्ति सेडाई सर हुनुहुन्छ, उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरेर आजको सञ्चालिका हाम्रो मेमको सिस्टरको नाम सिर्जना अधिकारी, उहाँ सधैँ सधैँ आउनुहुन्छ, केही अगाडि बसेर चाहिँ भन्नु यसो हेरिदिनुहुन्थ्यो होला पक्कै, तर मैले दुई दिन हिजो अस्तिको चाहिँ भन्नु शनिबार पनि उहाँको मैले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि मैले देख्न पाएँ।
सिर्जना अधिकारी। अब म बिर्सिन्न।
उहाँ एकदमै चाहिँ सभ्य भव्य तरिकाले चाहिँ उहाँ चाहिँ यो कार्यक्रम चलाउनु हुँदो रहेछ। सायद उहाँ यहाँ भइदिनु भयो भने हामीलाई त्यति असहज नहोला। पक्कै पनि उहाँले भूमिका बाँधेर पक्कै कार्यक्रम जति हामीले यो कार्यक्रम ढिला गर्दै जाँदा पनि चाँडै सक्ने उहाँले कोसिस गर्नुहुनेछ भन्दै उहाँलाई पनि हृदयदेखि धन्यवाद दिँदै एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। र यसै गरेर मैले आफूले भन्नै पर्ने कुरा आउँदाखेरि हजुरहरूलाई आज जे जति जहाँबाट चाहिँ निम्ता गरेर हजुरहरूले समय अमूल्य समय लिएर आउनु भएको छ, केही हजुरहरूले पक्कै पनि तिता मिठा कुरा त पक्कै हामी जहिले सुनेकै हुन्छौँ, तर केही कुराहरू यो प्रोडक्टहरू सेवन गर्दै गर्दाखेरि र यो हामीले सम्झिँदै गर्दाखेरि यसको फाइदा बेफाइदा के छ, यसले गर्ने हामीलाई स्वास्थ्यमा सपोर्ट के छ भन्ने कुराहरू महत्त्वपूर्ण कुरा बुझिदिनुहोस् र बुझेर जानुहुनेछ भन्ने खालको अनुरोध गर्दै मैले कमसेकम पनि अब यो सुरुवात गर्नै पर्ने भयो। त्यसले गर्दाखेरि पक्कै पनि हजुरहरूलाई यो स्वास्थ्य जीवन जिउनको लागि केही न केही हामीलाई यो प्रोडक्टले चाहिँ साथ दिएला र हामीले जुन बुझेअनुसारको हामीले सेवन गऱ्यौँ भने पक्कै हाम्रो जीवनमा केही परिवर्तन आउला भन्ने नै हो। र यसै गरेर चाहिँ हाम्रो यहाँ बिना थेले हाम्रो मेम हुनुहुन्छ, उहाँसँग पनि हाम्रो बारम्बार कुरा भइरहन्छ। उहाँले पनि स्वास्थ्य सम्बन्धी धेरै कुराहरू अनुभव गर्नुभएको छ र आज कहाँ हो सर, कसरी आज कसरी हामीले कार्यमा भेट हुने, कहाँ जाने भन्ने खालको खुल्दुलीका साथ फेरि पनि आज हामीहरू भेट भएका छौँ। यसै गरेर यो डिएक्सन परिवारमा चाहिँ के छ भन्दाखेरि आज संसारैभरि डिएक्सन परिवारको मानिसहरूको कमसेकम के चाहिँ छ भन्दा आफैमा डक्टर होइन, आफैमा त्यस्तो खालको चाहिँ जानकारी त त्यत्रो नहोला, तर आफूले खाएको पिएको कुराहरू पक्कै सेयर गरेर हाम्रो समाजलाई अलिकति स्वास्थ्य हुनुपर्छ भन्ने खालको चेतना धेरैबाट चाहिँ फैलिएको छ र फैलाउनु भएको छ। हामीले सकेसम्म हामी पनि त्यस्तो चेतनामा हामीले उहाँहरूलाई सपोर्ट गरेको छौँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यसै गरी हाम्रो देवकुमारी म्याम धेरै वर्षदेखि उहाँले चाहिँ डिएक्सन आफै पनि चाहिँ उहाँले सेवन गर्नुहुन्छ र अरूलाई पनि सल्लाह दिनुहुन्छ। पक्कै पनि आज कमसेकम काखको बच्चा छोडेर यो यस्तो चाहिँ त्यो चिरचिराट घाममा आउनु भएको छ, केही न केही मलाई त धेरै दिन पछाडि आउनुभयो। उहाँलाई पनि एकचोटि जोरदार तालीले स्वागत गर्नै पर्ला। थोरै छौँ, कमसेकम हाम्रो विचारहरू धेरै बनाउनु पर्ने हुन्छ। यसै गरी हाम्रो नयाँ मेमहरू आउनु भएको छ र पक्कै आज बुझेर जानुहुन्छ। हजुरहरूलाई मेरो अनुरोध छ, 1.5 घन्टा 2 घन्टासम्म हजुरहरूले राम्ररी बुझेर जानु। सधैँ यो खालको समय नपर्ला। ठुलो ठुलो सेमिनार कार्यक्रम गरेको बेला त हजुरहरूलाई पक्कै निम्ता हुन्छ, केही समय निकालेर आउनै पर्ने हुन्छ। र आज कमसेकम पनि यो सेवन कसरी गर्ने भन्ने कुराहरू बुझेर जानुहोला। र यसै भन्दै कमसेकम हाम्रो यो डिएक्सनमा मभन्दा पछाडि जति पनि हाम्रो यहाँ भक्तजनहरू ग्रेट सरहरू आउँदै हुनुहुन्छ, उहाँहरूले पक्कै हजुरहरूलाई अझै मेरोभन्दा पनि अझ मैले भनेभन्दा बेसी जानकारी पाउनुहुनेछ। यो हजुरहरूले धैर्य गरेर बसिदिनु होला। र कमसेकम पनि हामीले यो मेरो एउटा यो डिएक्सनको मेरो पृष्ठ के छ त मैले भन्नै पर्ने हुँदाखेरि भनेको पहिला म आफै ग्यास्ट्रिकको पीडित, त्यस पछाडि म मुटुक रोगी, अनि मुटुक पनि रोग चाहिँ पनि अलिअलि रोकथाम गर्दै गर्दै देश परदेश देश परदेश गर्दै गर्दाखेरि लगभग मैले 19 वर्ष विदेश बिताएछु। तर त्यो विदेश बिताउँदै गर्दाखेरि मैले दुई पैसा कमाउनको खातिर म गएँ, जसोतसो आइया आत्था गर्दै मैले विदेश त बिताएँ, तर मैले सकेसम्मको पीडा बोकेर आएको भन्ने खालको, फर्केर आएछु भन्ने खालको अहिले मैले महसुस गरेको छु। त्यहाँ मैले किनेर खाँदाखेरि अरूलाई 5 रुपियाँ पर्थ्यो भने 2.5 रुपियाँ 3 रुपियाँको मुठाको साग सब्जी हरेक कुराहरू पैसा बचाउनको खातिर मैले थोरै मूल्यकै खाएँ, तर त्यो थोरै मूल्यको खाँदा मलाई शरीरमा अलिकति स्वास्थ्यमा साथ पुगेनछ भन्ने खालको मैले महसुस गरेँ। 19 वर्ष पुगेर विदेशबाट त त्यस्तो खालको समस्या जस्ताको तस्तै लिएर आउँदाखेरि फेरि त म पनि स्वास्थ्य केही भएँ कि भनेर सोच्दै गर्दाखेरि आएको 2 महिना पछाडि म आफै प्यारलेस हो। कमसेकम आज त्यो दिनहरू सम्झिँदाखेरि हजुरहरूलाई मैले आफूले सकेसम्म भन्न त मलाई अलिकति अप्ठ्यारो हुन्छ, किनकि आफै पीडा बोकेको मान्छे अनि त्यो पीडाको कुरा गर्दा अलिकति झन् साह्रो आफै पीडित हुन्छ कि। तर हजुर हाम्रो परिवारमा त्यस्तो खालको समस्या छ भने, कुनै खालको त्यस्तो सोच छ भने हामीले आजैदेखि कमसेकम अलिकति परिवर्तन गरौँ, खानपानमा परिवर्तन गऱ्यौँ, स्वास्थ्यको लागि सोच्यौँ भने पक्कै हामीहरू अलिकति दीर्घ आयुसँग हामी रहन सक्ने रहेछौँ भन्ने खालको मैले महसुस गरेँ। किनकि त्यो पीडाबाट त्यो प्रेसर, त्यो सुगर हरेकबाट हाम्रो मान्छेहरूको परिवारमा छलिएका छौँ। तर त्यो मध्येबाट म प्यारलेस भएको मान्छे, शरीर अङ्गभङ्ग भएपछि कस्तो खालको हुन्छ भन्ने कुरो बल्ल त्यो भएकोलाई मात्रै थाहा हुन्छ, अरू सुन्नेलाई त केही न केही भइदिएला, तर भएपछि थाहा हुन्छ। मिठो खानु नहुने, बाहिर जानुपर्ने हुन्छ, बाहिर जान नसक्नु, आफैको शरीर सम्हाल्न नसक्नु भनेको बरु त्यो दुनियाँमा बाँच्नुभन्दा बरु मर्नै बेस भने जस्तो हुन्छ। अनि मेरो परिवार, मेरो छोराछोरी मेरो अनुहार हेर्ने हो, रुने हो। अनि बाबा यस्तो हुनुभयो, श्रीमतीलाई मेरो श्रीमान यस्तो भइदिनु भयो, कता कता विदेशबाट चाहिँ आउँदा के के नै होला, केही गरौँला, धेरै वर्ष पछाडिको सङ्गम भेट, छोराछोरीको केही भविष्यको सोच बनाउला भन्दाखेरि आफू त्यस्तो भयो। सबैमा यस्तो नभएको होला, त्यस्तोलाई पीडा नहोला, तर मलाई भएको र मेरो परिवार रोएको देख्दाखेरि मलाई चाहिँ सायद तपाईँ हामीले यसरी दिगु नपरोस्। हामीसँग घर छ, जमिन छ, जायदाद छ, सबै थोक छ, तर हाम्रो स्वास्थ्य शरीर भएन भने त्यो सबै भएको व्यर्थै हुँदो रहेछ भन्ने कुरो हजुरहरूको अगाडि मैले चाहिँ माझ राख्दै फेरि पनि एउटा कुरो मैले त्यो त्यस्तो खालको प्यारलेस हुँदाखेरि तत्काल त मलाई रोग लाग्यो, म किनभने यो खरैया भन्ने ठाउँमा गएँ। अनि जति भएको मुखदेखि बाहिर त पक्कै जाँदैन, यो अलिअलि अलिअलि गरेर भित्र बेलुकासम्ममा निलेरै जाने हो। अनि यही निलेको कारणले गर्दाखेरि आज उहाँहरूलाई जुन क्यान्सर सेलहरूको चाहिँ बढ्ने जुन पाठेघरको समस्याहरू आउनु पनि धेरै चाहिँ हुनु तपाईँको रिसर्चले चाहिँ प्रमाणित गरिसकेको छ। यो हामीहरूले बन्नी बनावट कुरा गर्न अलिकति मिल्दैन। त्यसले गर्दाखेरि यो चाहिँ शुद्ध तपाईँको चाहिँ हुनु चाहिँ यो हाम्रो के गानोडर्मा मिसाइएको छ, अरू के छ सर यसमा यो मिसाइएको?
गानोडर्मा।
त्यही मिसाएर यो गरेर चाहिँ जति पनि गर्छ यसमा चाहिँ कुनै चराको ब्लडहरू कुनै त्यस्तो खालको जनावरको कुनै नमिसाई शुद्ध बनाएकोले गर्दा यो हजुरहरूले हामीले चाहिँ खाइहाल्यो, मुखभित्र पसिगयो भने पनि यसले चाहिँ असर नगर्ने भएको यो प्रमाणित गरिसकेको छ। र हजुरहरूलाई हामीले यो डिबिस्टीको लागि नै चाहिँ तपाईँलाई सल्लाह दिनेछौँ। कतिले त बुझ्नु भएको छ, नबुझ्ने आज नयाँ हजुरहरू आउनु भएको छ, हजुरहरूलाई हामीले यो देखाएको, यो हामीले यो चाहिँ हजुरहरूलाई चिनाएको मात्रै हो। अब किन्नै पर्छ, किनेर घस्नै पर्छ यो नै हो भन्ने कुरो होइन। हजुरहरूलाई इच्छा लाग्यो भने प्रयोग गर्न सक्नुहुन्छ। हामीले चाहिँ यो विधि हो हजुरहरूलाई बताउने काम। अर्को कुरो तपाईँको यो साबुन छ। यो साबुन पनि तपाईँको हेर्दाखेरि चाहिँ भनौँ अब यो अलिकति।